Bad guy. Duh.
Everyone, welcome to back my YouTube channel. So guys, after 2-3 दिनपछि फेरि आएको छु। सो सबजनाले माया गरिदिनु होला। आज चाहिँ हाम्रो भान्सामा यता देखाऊ माछा पाक्दैछ गाइज। सो सबजनाले हेरिदिनु होला। यहाँ छ, यता छ। अब चाहिँ हामी मसला रेडी गराउँछौँ गाइज। टाढा जाऊ है मुना, त्यो नजिकै नपर, त्यो कस्तो उछ तिमी। हाम्रो यसमा चाहिँ अदुवा लसुनको पेस्ट, यसमा चाहिँ टमाटरको पेस्ट छ। सो अब चाहिँ हामी पत्ता छ नि मुना। मैले चाहिँ गरम मसला राख्दैछु गाइज, धेरै हुन्छ। प्याज। नजिक हेर्नु। हाम्रो चाहिँ यहाँ प्याज भइसकेको छ। प्याजलाई चाहिँ हल्का येल्लो बनाएर हाम्रो चाहिँ यहाँ प्याज यस्तो भइसकेको छ। अब चाहिँ म अदुवा लसुनको पेस्ट राख्दैछु। यो त धेरै हुन्छ होला, यहाँ सबै। यसलाई चाहिँ हल्का पाक्न दिनुपर्छ। अब त्यसै गरी हाम्रो चाहिँ यहाँ जिरा र धनियाँको धुलो हो, घरमै बनाएको। सो यो राख्नेछु अब म एकछिनपछि। मुना बन्द गर। हाम्रो चाहिँ अब चाहिँ मैले धुलो धनियाँको र जिराको धुलो राख्दैछु। धेरै मसला नराखौँ है। अब टमाटरको पेस्ट राख्दैछु। अब यसलाई चाहिँ हामी एकछिन पाक्न दिन्छौँ। बन्द गर। मैले चाहिँ यहाँ बेसार राख्दैछु गाइस। चाहिँ हाम्रो बेसारको पालो हो। भात पनि पाक्यो, अब चाहिँ बन्द गरौँ। एकछिन हाम्रो चाहिँ मसलाहरू पाक्नुपर्छ। त्यसो गरी मैले चाहिँ यो चिकन मसला राख्दैछु। अब एकछिन यसलाई चाहिँ हामीले लो फ्लेम गराएर पाक्न दिन्छौँ।
भन्दा।
सो गाइज, हाम्रो चाहिँ मसला पाकेर यस्तो भइसकेको छ। मैले दिउँसो त्यो भिक्स सुँघ्छु नि, त्यो भिक्स सुँघ्ने बानी लाएर कस्तो आइरह।
नुन पनि राखौँ है। हजुरहरू चाहिँ आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुनेछ। मैले चाहिँ यति नै राखेँ। अब यसमाथि चाहिँ हामीले पानी राख्नेछौँ। एकछिन यो पानीलाई मैले मसलासँग मेल्ट हुन दिन्छु र यो एकछिन उम्लेपछि हामी चाहिँ माछा राख्छु। अब बन्द गर न।
गरे। भयो।
माछाहरू मैले यसमा चाहिँ राख्न गइरहेकी छु। हजुरहरूले पनि घरमा यसै गरी बनाएर खान सक्नुहुन्छ गाइस। यस्तै गरी खानुपर्छ भन्ने छैन। सो गाइस, आफ्नो स्टाइलमा बनाउनुहोस् अनि खानुहोस्। मेरो चाहिँ सिम्पल रेसिपी यही नै हो गाइस। अब हामी चाहिँ यसलाई छोपिदिन्छौँ। चाहिँ माछा यस्तो भइसकेको छ गाइसहरू।